ल तिनैजनालाई मैले भने, ल एमसिसी मुर्दाबाद भनेर अहिले तपाईँको छैन के अरे कार्यक्रम गर्न सक्नुहुन्छ उहाँहरूले? त्यसपछि म धारणा चेन्ज गर्छु नि त। ल होइन, ल बालेनजीले, कुलमानजीले, रविजीले एमसिसी मुर्दाबाद भनेर त्यहाँ एउटा पद के अरे कार्यक्रम निकालोस् न त, 5-6 हजार त होला उनीहरूको कार्यकर्ता, उहाँहरूसँग सक्नुहुन्छ?
त्यो हर्क साम्पाङ भनेको एउटा अनसक्सेस मान्छे, कहीँ चाहिँ नि कोही मौका पायो भने दगुर्दै गइहाल्ने प्रधानमन्त्री हुन। यो अवसरवादी हो, अरूलाई अवसरवादी भनिरहेको छन्। यो अवसरवादी हर्क साम्पाङ प्रधानमन्त्री हुन भनेर दगुर्दै काठमाडौँ गएको थियो। 2 दिन के चाहिँ नि त्यहाँ उभा थियो, मान्छे चुन्दै थिए, अनि म घर भइहाल्छु कि भन्दै गएको थियो। त्यहाँबाट आएर उसलाई चाहिँ नि राखेनन्। त्यहाँबाट के भयो, घर घर रोयो। छी, राजनीति गर्ने यस्ता जाबा फटाले, यस्ता जाबा चाहिँ नि नालायकहरूले, तिमीहरू राजनीतिकमा सक्सेस मान्छे, अझ आफ्नो गुणगान गाउने, आफै ठुलो बन्ने, अरू जनतालाई चाहिँ नि कुनै के भन्छ इज्जतै नगर्ने, जनताको कुरै नबोल्ने, मै ठुलो, म जान्ने, म हो सबभन्दा ठुलो मान्छे, म हो प्रधानमन्त्री। हर्क साम्पाङ, दुर्गा प्रसाई, तिमीहरू दुईटा नेपालको प्रधानमन्त्री यो जीवनमा हुन सक्दैनौ, लेखेर राख। तिमीहरू जस्तो अपराधीहरू, तिमीहरू अपराधी हौ। हर कोही मान्छेलाई बिना प्रमाण गाली गर्ने मान्छे, बिना प्रमाण आरोप लाउने मान्छे, बिना प्रमाण चाहिँ नि दोष लगाएको छ, पछि परेको छ, गाली गरेको छ, तिमी जस्तो घटिया दुर्गा प्रसाई र अनि के भन्छ यो हर्के जस्तो, अनि तिमीहरू कसरी चाहिँ नि प्रधानमन्त्री देशको नेता हुने त्यो सोच राखेका छौ बे? कसरी तिमीहरू देशको प्रधानमन्त्री भएर देश चलाउने? तिमीले देश जलाउँछौ, तिमीले देश चलाउँदैनौ। दुर्गा प्रसाई अनि के भन्छ त्यो धरानको माटे मेयर, माटामा काम गर्ने, माटा हाम्रा बाउ बाजे सम्पूर्ण हाम्रा बुवा आमा हजुरबा सबै माटा काम गरेर बसेका थिए। अब हामीलाई माटा काम गर्ने चाहिएको छैन। बिजुली अन्ध्यारो टुकीमा बसेर चाहिँ नि काम गरेर हामीले पढ्दा पनि टुकी बालेर पढेको। अब हामीलाई बिजुली टुकी चाहिएको छैन, हामीलाई लाइट इलेक्ट्रोनिक बिजुली नै चाहिएको छ भने चाहिँ हर्क साम्पाङ कसरी हुन सक्छस् र त नेपालको चाहिँ प्रगति गर्न सक्छस्? कसरी प्रधानमन्त्री भएर तैँले काम गर्न सक्छस् बे? लाइट चाहिँदैन हामीलाई, चाहिने लाइट काटो, लाइट काटो, लाइट चाहिँदैन। हामी माटामा काम गरेर हामीलाई जरुरत छैन। हाम्रा बाउ बाजेले पनि माटामा काम गर्न जाने छन्, डोका नाम्ला थाप्ला सबै बुन्न जाने छन् भने हामीलाई कम्प्युटर चलाउने मान्छे चाहिन्छ, हामीलाई इलेक्ट्रोनिक, हामीलाई लाइटबाट हुने मिसिनहरू चलाउन पर्यो, हामीलाई लाइटबाट हुने चाहिँ नि कामहरू गर्नु परेको छ। हाम्रा छोरा नातिलाई एकदमै इन्जिनियर अनि चाहिँ नि IT इन्जिनियरहरू अनि चाहिँ नि एमबिबिएस बीएस डाक्टरहरू यस्तो यस्तो बनाउनु परेको छ भने तेरो माटा काम गरेर चाहिँ नि त्यस्तो त्यो सम्भव छ? नालायक, घोचेको छ आएको छ, छ्याडेको छ आएको छ। खबरदार, यति नेपाली जनता बेकुफ नसम्झी के माटोमा हामीलाई बस्न छैन। अब हामीले माटोमा काम गर्दा गर्दा थाकेको मान्छे हो। नो माटो हामीलाई चाहिएको हो, बिजुली नै चाहिएको हो। हामीलाई बिजुलीबाट काम गर्ने, कम्प्युटर चलाउने व्यवस्था चाहिएको। प्रत्येक मान्छेको घर घर जन्मेदेखिका बाल बच्चाले स्कुलमा चाहिँ नि गएर घडी बनाउन, कम्प्युटर बनाउन, फोन बनाउन सिक्ने क्षमता, पढाइ शिक्षा चाहिएको हामीलाई। नेपालमा जस्ता पनि चाहिँ नि अपरेसन हुने चाहिँ नि डाक्टरहरू, हस्पिटलहरू चाहिएको हामीलाई। जङ्गलमा खाते, जङ्गलमा गएर बुटा रोपेर जङ्गलमा गएर पार्क बनाएर लाइफ बन्छ मुला। अनि त्यो नाथे दुर्गा प्रसाई माफिया, मुला माफिया। अनि जाने मलाई प्रधानमन्त्री बनाइदियो, मलाई चाहिँ नि के भन्छ अरे, 2 दिनमा यिनीहरूलाई पक्रेर जेलमा हाल्छु। तेरो बाउले हाल्छ जेलमा दुर्गा प्रसाई? साला 5 वर्षदेखि राजा भन्दै आएको छ, तेरो राजा 5 वर्षमा 5वटा राजा भइसक्यो, भइसक्ने बेला भइसक्यो। राजा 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 प्रधानमन्त्री हुने दाउमा, हर्के पनि प्रधानमन्त्री हुने दाउमा, यो चाहिँ नि माफिया मेडिकल दुर्गा प्रसाई नामको भत्तुवा, यो पनि चाहिँ नि के भन्छ प्रधानमन्त्री हुने दाउमा हो। यिनले देशको काम माखो पनि मार्दैनन्। जनतालाई होसियार नेपाली जनता, यस्ता जनताको माझमा नजानी, जनताको इज्जत नगर्ने अपराधीहरू यी आफू बन्नलाई आएको हर्के पनि अनि यो दुर्गे पनि। खबरदार, सचेत हुनुहोला। अब हामीलाई माटो ढुङ्गा बोक्ने होइन, माटो ढुङ्गा बोक्ने यदि चाहिँ त्यस्तो व्यवस्था बनाए बाहिरबाट भिसा लाएर बोलाइन्छ, माटो ढुङ्गा काम गर्न बोलाउने राष्ट्र चाहिन्छ हामीलाई। हामी नेपालीले चाहिँ नि अब चाहिँ नि हामीलाई नेपालमा बसेर माटो ढुङ्गा बोक्ने अनि पर्खालै गराउने चौपारी चिन्ने हामीलाई मान्छे चाहिए छैन। That's it.
हामीलाई चाहिएको भनेको इन्जिनियर कम्प्युटरमा काम गर्ने मान्छेहरू मात्रै चाहिएको। हाम्रा छोराछोरीलाई त्यो बनाउँछ भनेपछि हामीलाई माटो पनि चाहिन्न, हामीलाई दुर्गा प्रसाई जस्तो फटा पनि चाहिँदैन। याद राख, यो दुईटा मान्छेलाई नि बहिष्कार बेलैमाथि गर नेपाली जनता। तिमी जिन्दगी, नेपाली जनताको जिन्दगी खत्तम बनाउन निस्केको चाहिँ नि यो दुईटा माफियाहरू हो। अरूलाई चाहिँ नि विदेशी दलाल भन्ने, विदेशी दलालको इसारामा चलेको यो चाहिँ नि दुर्गा प्रसाई पनि हो, यो चाहिँ नि हर्के हवलदार पनि हो। ये विदेशीबाट चलेको यिनीहरू हो। रवि बालेन शाह देशको माया गर्ने मान्छे हो, एकदम दिमाग भएको मान्छे हो। तिमी जस्ता अपराधीबाट यस्ता जाबा दुनियाँ नेपाली जनतालाई इज्जत गर्न नसक्ने दुर्गा प्रसाई नाथे, अनि यो चाहिँ नि धरानको माटो बोक्ने माटे मेयर, तिमीहरूलाई हामीले पुज्नु पर्ने, अब माटो बोक्नु पर्ने। हामीले माटो बोकी बोकी 40 वर्ष भएको पुगेको, अब हामीले माटो बोक्ने होइन, हामीलाई कलम चलाउन चाहिएको छ, हामीलाई कलम चलाउने काम चाहिएको छ। हाम्रा बाउबाजेले माटो बोकिरहेका हुन् अबसम्म, किन आजसम्म तिनीहरूको स्थिति चाहिँ नि फेरिएन? माटो बोक्ने, ढुङ्गा बोक्ने, पर्खाल चिन्ने, बुट्टा रोप्ने गरिरहेका हुन्। नाथे बुट्टा रोपेर र अनि जङ्गलमा पार्क बनाएर हर्कवाद, कताको हर्कवाद? फुक्क तेरो हर्कवाद। राष्ट्रवाद हो राष्ट्रवाद, ओन्ली वान जय नेपाल राष्ट्रवाद। मान्छेको नाउँमा अब त नि नेपाललाई हर्कवाद, थु त हर्कवादलाई थुकेर माटा कुच्ने हो त हर्कवादलाई, बुझिस् नि? ए हर्कवाद हर्कवाद हर्कवाद। बेलैमाथि नेपाली जनता सचेत रहनु होला, पाखण्डी नहुनु होला। अब माटा काम गर्ने होइन हामीले कम्प्युटरमा र अनि कलम चलाएर हाम्रो देशमा प्रगति गर्नुपर्छ बिजुली इलेक्ट्रोनिकबाट। थाहा छ नि माटे हाम्रा बाउबाजे हजुरबाहरूले त गर्दै आएका हुन् माटा काम, किन माटो चाहियो हामीलाई? अब माटो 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 नो माटो, हामीलाई माटो चाहिन्न, हामीलाई कुर्सीमा बसेर कलम चलाउने काम चाहिन्छ हामीलाई। वहियात माफिया लुटेरा विदेशी दलाल, यो चाहिने हर्क साम्पाङ विदेशी दलाल हो, यसले खाछ विदेशीका पैसा, यसले धर्म बेचेको छ। हर्क साम्पाङले आफ्नो धर्म बेच्ने मान्छे अनि चाहिँ नि देशको माया गर्छ? गर्दैन। हामी जुन धर्ममा जन्मिएछौँ त्यही धर्मको इज्जत गर्ने मान्छेले मात्रै देशको माया मान्न सक्छौ, बुझ्यौ? परदेशमा गए पनि आफ्नो धर्मलाई अँगालो माल्ने मान्छेले मात्रै देशको माया गर्छ। यो माटोलाई पनि कुल्चिने हो, यो माटोलाई लखेट्ने हो। हामीलाई माटोमा बसेर माटे हुन छैन, हामीलाई कुर्चीमा बसेर राम्रो सफा सुत्रो हुनपर्छ, त्यो चाहिन्छ हामीलाई नेपालमा। नाथेहरू, यो दुर्गा प्रसाई माफिया नाथे रिना दुनियाँ जनता चाहिँ नि भड्काएर ऋण तिर्दिन्छु, ऋण तिर्दिन्छु, ऋण लगाएको मान्छेले नि ऋण तिर्दिन्छ भनेर यस्ता अपराधीका पछि लाउने होइन है, खाएको ऋण तिर्ने हो। धर्म बेचेर खाने अनि ऋण दुनियाँ ब्याङ्कको लोन लिएर खाने मान्छे कहिले राम्रो मान्छे हुन सक्दैन। याद रहोस् नेपाली जनता, सक्षम बन्नुहोस्, इमान्दारी बन्नुहोस्। रोटी खाने आफूले इमान्दारीको रोटी खानुभयो भने तपाईँको घर परिवारमा राम्रो हुन्छ। बेमानीको रोटी चोरेर लुटेर ठगेर एमाले काङ्ग्रेस माओवादी जस्ता अपराधीहरू अनि चाहिँ नि यो माटे मेयर हर्क साम्पाङ अनि त्यसपछि यो दुर्गा प्रसाई यी अपराधीहरूका पछि नलाउनु होला। याद राख्नुहोस्, हामीले चिनेका छौँ, हामीले चिनेका छौँ। राष्ट्रमा नि, राष्ट्रमा राष्ट्रलाई माया गर्ने मान्छे को छ अहिलेको समयमा? ओन्ली वान रवि लामिछाने। बालेन शाह पनि कुलमान घिसिङलाई पनि हामीले साइडमा राखेका छौँ भने ओन्ली रवि दाईले इज्जत गरेर ल्याउँदाखेरि हामीले इज्जत गर्न परेको, नभएदेखि ओन्ली वान रवि लामिछाने। बुझ्यौ तिमीहरूले? तिमीहरू हर्क साम्पाङ त जस्तो मान्छेले नि विदेशी धर्मबाट चाहिँ नि विदेशी आफ्नो धर्म बेचेर पैसा लिएको मान्छेले यहाँ ठुला कुरा नगरे हुन्छ। बालेन शाहलाई, कुलमान घिसिङ, रवि लामिछानेलाई च्यालेन्ज गरेर माटोमै काम गर्ने मान्छे हो भने आफ्नो धर्म बेच्दैन। That's it.